खारी खानीमा भएको वाहन दुर्घटनामा नवजात शिशुको मृत्यु, गम्भीर घाइतेहरू सिलगढी रेफर। नमस्कार, म हुँ एरोन सुकराज राई। तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्षमा एक दुःखद खबरलाई लिएर उपस्थित भएको छु। सोरेङ जिल्लाको नयाँ बजार पुलिस थाना क्षेत्र अन्तर्गत खारी खानी बुदाङमा 4 अगस्त 2025 का दिन भएको वाहन दुर्घटनामा घाइते भएका एक वर्षीय नवजात शिशुको निधन भएको छ। दुर्घटनामा गम्भीर रूपमा घाइते भएका अन्य 3 जनालाई सिलगढीको स्थानीय एउटा निजी अस्पतालमा रेफर गरिएको छ। हिजो सोमबार एनटिपिसी छेउ खारी खानी बुदाङमा एउटा वाहन दुर्घटनामा परेर सडकदेखि लगभग 300 फिट तल नदी किनारमा पुगेको थियो। वाहनमा 4 जना यात्रा गरिरहेका थिए, जसमा 2 जना नाबालिग थिए। वाहन चालकले कथित नियन्त्रण गुमाएपछि वाहन सडकदेखि तल झरेको कुरा पुलिस रिपोर्टमा उल्लेख छ। दुर्घटनापछि स्थानीय मानिसहरू र एनटिपिसी कर्मीहरूको सहयोगमा घाइते व्यक्तिहरूलाई उद्धार गरियो र जोरथाङ सिएचसीमा लगियो। जोरथाङ सिएचसीबाट घाइतेहरूलाई नाम्ची जिल्ला अस्पताल रेफर गरियो। दुर्भाग्यवश एक वर्षीय नवजात शिशुको उपचारको क्रममा मृत्यु भयो। दुर्घटनामा घाइते बनेका अन्य 3 जनाको स्थिति पनि गम्भीर रहेकाले थप उपचारको लागि उनीहरूलाई सिलगढी रेफर गरिएको छ। मृतक शिशु पाक्किम जिल्लाको लामातेन रङ्गेली निवासी थिए। घाइतेहरू 3 सोरेङ जिल्ला निवासी बताइएको छ। नवजात शिशुको मृतदेह पोस्टमार्टमपछि अभिभावकहरूलाई सुम्पिएको छ। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।